ग्यास लुकाउनेलाई कारवाही, सूचना दिने उपभोक्तालाई पुरस्कार। ग्यास वितरणलाई पारदर्शी बनाउन क्युआर प्रणाली लागू गरिँदै। काठमाडौँका 50 ठाउँबाट 24 घण्टा ग्यास बिक्रीको तयारी। आयल निगम भन्छ, माग अनुसार ग्यास ल्याउँदा किन पुगेन बुझ्नै सकिएन। सरकारले तोक्यो संवैधानिक पदाधिकारीको तलब। प्रधान न्यायाधीशको तलब 1,12,000, न्यायाधीशहरूको तलब 93,547 रुपैयाँ हुने। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टद्वारा शपथ ग्रहण। प्रधानमन्त्री कार्यालयमा पनि अब नियमित प्रेस ब्रिफिङ हुने। जेनजी विद्रोहको एक वर्ष नपुग्दै पुनः पुराना खेलाडी सलबलाउन थालेको सरकारवालाहरूको भनाई। अब सरकारी कर्मचारी विदेश जाँदा पूर्व स्वीकृति अनिवार्य। लेखा समितिमा रासपा सांसद र आइजिपी बीच नोकझोक भएको विषयमा सभामुख र रासपा सभापतिको चासो। कंग्रेस सभापति गगन थापालाई 51 होइन 71% मत ल्याएर सभापति बनाउन प्रतिबद्ध रहेको उपसभापति शर्माको भनाई। नेपाल आयल निगमले आजदेखि काठमाडौँका 5 स्थानबाट ग्यास बेच्ने, नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य। विशेष महाधिवेशन अवैधानिक भएको दावी गर्दै देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुनुपर्ने कंग्रेसीतर पक्षको जोड। सर्वोच्च अदालतबाट न्याय पाउनेमा विश्वस्त भएको कंग्रेस पूर्व सभापति शेरबहादुर देउवाको तर्क। सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी संगठनले जनाए चर्को आपत्ति। रिजालको ग्यासमा ठगी, तिराइयो झण्डै 3 लाख जरिवाना। रोल्पाको सुनसरी पहिरो, एकजनाको मृत्यु, 3 जना अझै बेपत्ता। एमाले अध्यक्ष ओलीलाई नेकपाका संयोजक प्रचण्डको फोनपछि कोशीमा मिल्यो भागबण्डा। होटल सञ्चालक भन्छन्, ग्यास अनुगमनका नाममा अव्यवहारिक निर्देशनले सेवा प्रवाह गर्नै कठिन भयो। काठमाडौँ युनिभर्सिटीको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त। 19 देखि 59 उमेरका कैदीलाई पाल्न मात्रै राज्यले वर्षेनी 3.5 अर्ब खर्च गरिरहेको कानुन मन्त्री गौतमको भनाई। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्ने गृहमन्त्री गुरुङको भनाई। प्रहरी अनुसन्धान र हिरासत व्यवस्थापनलाई सुदृढ बनाइँदै राष्ट्रिय ध्वजवाहकको सुधार बिना पर्यटकीय गन्तव्यको लक्ष्य पूरा नहुने मन्त्री पौडेलको भनाई। दीर्घ रोगी कैदीलाई परिवारको निगरानीमा राख्न सकिने गृह सचिवको प्रस्ताव। कारागार सुधार र मानवाधिकार संरक्षणका लागि संसदीय समितिको निर्देशन। कारागार सुधार र राजनैतिक सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको कानुन मन्त्री गौतमको स्पष्ट उक्ति। कंग्रेसलाई एकजुट बनाउनु आफ्नो मुख्य कर्तव्य भएको कंग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको तर्क। भदौ 1 गतेदेखि सूचना प्रविधि विभाग विद्युतीय शासन कार्यालयमा रूपान्तरण हुने। मानव अधिकार आयोगका 52% भन्दा बढी सिफारिस कार्यान्वयन नभएको मानव अधिकार आयोगको गुनासो। पूर्व प्रहरी कर्मचारी तथा द्वन्द्व पीडित परिवारले काठमाडौँ मेडिकल कलेजमा विशेष छुट पाउने। पोखराको पृथ्वी चोकमा महानगरद्वारा निर्मित कोसेली घरको गरियो उद्घाटन। मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस बनाउन आवश्यक रहेको अध्यक्ष पाण्डेको भनाई। गगन थापामाथि आफ्नो विश्वास भएको सुजता कोइरालाको भनाई। रोल्पा पहिरोको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा सांसद वर्षमान पुनको ध्यानाकर्षण। सानेपा कब्जा गर्ने दुर्लभ थापाको चेतावनी। नेपालले अहिलेदेखि नै इभी ब्याट्री व्यवस्थापनको स्पष्ट नीति बनाउनु पर्ने डाक्टर भनुटको भनाई। 2 दिनमा 55,000ले गरे नाइमा एक्सपो भ्रमण, बुकिङ उच्च। गाडीको ब्याट्री व्यवस्थापन आयातकर्ताले मात्रै गर्न नसक्ने, छुट्टै कम्पनी मार्फत गर्नुपर्ने आकाश गोल्छाको भनाई। रोहितले स्थापना गरेको विरासतलाई अझ उचाइमा पुर्याउन आफ्नो जिम्मेवारी भएको नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको भनाई। भविष्यको योजना र खेलाडीको स्तर वृद्धिका लागि सन्दीप लामिछानेलाई कप्तान बनाएको क्यान सचिव पारस खड्काको भनाई। नयाँ नेतृत्वसँगै नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको मुख्य प्रशिक्षक स्टुअर्ट लको भनाई। घट्यो नेप्से सूचक, सुध्रियो कारोबार। शुक्रबार 4 अर्ब 27 करोड रुपियाँ बराबरको सेयर किनबेच भयो। घाटामा रहेका 750 भन्दा बढी सरकारी कम्पनी बन्द गर्दै इन्डोनेसिया। पूर्वी जापानमा कृत्रिमानी वर्षाको वितण्डा। नारिता विमानस्थलमा हजारौं यात्रु भए अलपत्र। भन्सार महसुल छल्न चीनलाई भारत र क्यानाडा सहित 40 देशको सहयोग रहेको अमेरिकाको दावी। कसको नियन्त्रणमा छ स्ट्रेट अफ होर्मुज? के के हुँदैछ पश्चिम एसियामा, हेर्नुहोस् आजको समाचारमा। क्रिएटरको कमाइमा कडाई गर्दै सामाजिक सञ्जाल प्लेटफर्म। अमेरिकाद्वारा आयातित ड्रोन र यसका पाट पूर्जामा 100% सम्म भन्सार शुल्क लगाउने घोषणा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बिहानै खाली पेटमा चिया खाँदा हुन सक्छ यस्ता समस्या, आजै बदल्नुहोस् आफ्नो बानी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 30 गते शनिबार, इस्वी सम्वत अगस्त 15 2026। आज साउन कृष्ण पक्ष तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। ग्यास लुकाउनेलाई कारवाही, सूचना दिने उपभोक्तालाई पुरस्कार। ग्यास वितरणलाई पारदर्शी बनाउन क्युआर प्रणाली लागू गरिँदै सम्बन्धित प्रसङ्गबाट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सामान्य रहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। पछि ग्यास पाइँदैन भन्ने चिन्ताले भण्डारण गर्ने प्रवृत्ति बढेको भन्दै मन्त्रालयले बजारमा ग्यासको कुनै अभाव नरहेको पुनः प्रष्ट पारेको छ। ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्ने र त्यस्ता व्यक्तिको सूचना दिने व्यक्तिलाई पुरस्कार दिने घोषणा समेत मन्त्रालयले गरेको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नेत्रप्रसाद सुवेदीले ग्यासको आयात साबिकभन्दा बढेको तथ्याङ्क पेश गर्नुभयो। नेपाल आयल निगमले आधा सिलिन्डरको सट्टा पूर्ण क्षमताको सिलिन्डर वितरण गर्ने निर्णय गरेपछि बजारमा एकाएक माग बढेका कारण केही असहजता देखिएको मन्त्रालयले जनाएको छ। हाल सामान्य अवस्थामा भन्दा बढी ग्यास आयात र वितरण भइरहेको छ। सामान्य अवस्थामा दैनिक औसत 1,10,000 सिलिन्डर बजारीकरण हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै सुवेदी भन्नुहुन्छ, पछिल्लो समय दैनिक 1,32,000 सिलिन्डर बजारमा गइरहेको छ। वर्षायामका कारण ढुवानीमा केही ढिलाइ हुन सक्ने भए पनि आपूर्तिमा कुनै समस्या नरहेको उहाँ बताउनुहुन्छ। बढ्दो मागलाई सम्बोधन गर्न र आपूर्ति सुनिश्चित गर्न सरकारले भारतबाट आउने ग्यासको कोटा बढाउन पहल गरेको छ। हाल नियमित रूपमा मासिक 49,500 मेट्रिक टन ग्यास आपूर्ति भइरहेको छ। आगामी 3 महिनाका लागि यसलाई बढाएर 60,000 मेट्रिक टन पुर्याउन परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पत्राचार गरिएको सुवेदीले जानकारी दिनुभयो। यसैगरी उपभोक्ताका गुनासा सुन्न निगम र ग्यास उद्योगी सम्मिलित क्विक रेस्पोन्स टिमले हालसम्म 3,400 भन्दा बढी गुनासो सम्बोधन गरिसकेको छ। बजारमा ग्यास सहज हुँदै गएकाले गुनासो आउने क्रम पनि घट्दै गएको मन्त्रालयले बताएको छ। ग्यास वितरणलाई पारदर्शी बनाउन मन्त्रालयले प्राविधिकको प्रयोगमा जोड दिएको छ। तत्कालका लागि गुगल फर्म मार्फत उद्योगदेखि डिपोतर्फ गएको सिलिन्डरको दैनिक विवरण सङ्कलन गर्न थालिएको छ। दीर्घकालीन रूपमा भने निगमले डिआइएस म्याप र क्युआर प्रणाली लागू गरी ग्यास सिलिन्डरको स्टक र आवागमनको निगरानी गर्ने तयारी गरेको छ। सुरुमा केही उद्योगमा क्युआर परीक्षण गरेपछि यसलाई सबैतिर विस्तार गरिनेछ। यसबाट निगमको कमान्ड सेन्टरबाट स्टकको प्रत्यक्ष निगरानी गर्न सकिने जानकारी सुवेदीले दिनुभएको छ। नेपाल आयल निगमले आजदेखि उपत्यकाका विभिन्न 5 स्थानमा ग्यास बिक्री गर्ने भएको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्राप्त गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गर्न लागि निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री वितरण गर्न लागि उहाँ बताउनुहुन्छ। ग्यास खरिद गर्न चाहने उपभोक्ताले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र साथमा लिएर जानुपर्नेछ। निगमले बजारमा ग्यास आयात नियमित भइरहेको बताएको छ। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित आयोगले आफ्ना विक्रेता मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएरै अति आवश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्र तत्काल राहतका लागि यो व्यवस्था मिलाइएको बताइएको छ। निगमका अनुसार काठमाडौँका 5 छुट्टा छुट्टै स्थानबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डरहरू बिक्री गरिनेछ। जस अन्तर्गत निगमको टेको परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, श्रीराम, सागर, सिद्धार्थ, श्री र हिमाल ब्रान्डका ग्यास वितरण हुनेछन्। त्यस्तै गरी चावल स्थित यातायात कार्यालय परिसरबाट पनि ग्यास बिक्री हुनेछ। त्यस्तै गरी किर्तिपुर स्थित राधास्वामी परिसरबाट पनि ग्यास बिक्री हुने भएको छ भने बबर महल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट पनि ग्यास बिक्री हुने आयल निगमले जानकारी दिएको छ। सरकारले अब 24 घण्टा ग्यास बिक्रीको तयारी गरेको छ। शुक्रबार उद्योग मन्त्रालयमा भएको छलफलमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले अब काठमाडौँमा 24 घण्टा ग्यास बिक्री गर्ने तयारी रहेको बताउनु भएको छ। काठमाडौँका विभिन्न ठाउँ तोकेर बिक्री गर्ने तयारी गरिएको हो। उहाँ भन्नुहुन्छ, काठमाडौँको विभिन्न ठाउँ हेरेर 30, 40 वा 50 ठाउँमा ग्यास बिक्रीका लागि तयारी भइरहेको छ। नेपाल आयल निगमले माग अनुसारको ग्यास ल्याउँदा पनि अभाव भएकोमा अचम्मित भएको बताएको छ। उद्योग मन्त्रालयमा भएको छलफलमा निगमका कार्यकारी प्रमुख नागेन्द्र शाहले यस्तो जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अहिले माग अनुसार भारतबाट ग्यास आइरहेको छ, तर के कारणले ग्यास अभाव भएको हो भन्ने पत्ता लगाउन सकिएन। कहीँ न कहीँ समस्या त छ। अहिले सबै मान्छे एकैपटक ग्यास लिन आएकाले ग्यास अभाव भएको हो। ग्यासका लागि केही समस्या छैन, उहाँले भन्नुभयो। सरकारले न्यायपालिका र अन्य संवैधानिक निकायका पदाधिकारीको नयाँ तलबमान तोकेको छ। अर्थ मन्त्रालयले 6 साउनको सूचना राखी राजपत्रमा नयाँ तलबमान तोकेको हो। नयाँ तलबमान 1 साउन 2083 देखि नै लागू हुनेछ। अब प्रधान न्यायाधीशको एक महिनाको तलब 1,12,522 हुनेछ। न्यायाधीशहरूको तलब 93,547 रुपियाँ हुनेछ। न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताको तलब पनि न्यायाधीशहरूको सरह नै हुनेछ। प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवा अन्य शर्त सम्बन्धी 2074 अनुसार उनीहरूको तलब र सुविधा निर्धारण हुन्छ। प्रधान न्यायाधीशका लागि बालुवाटारमा सरकारी निवासको सुविधा छ भने अन्य न्यायाधीशहरू केही वर्षदेखि पुलचोक स्थित क्वार्टरमा बस्न थालेका छन्। निवासको सुविधा नहुने न्यायाधीशले एकमुष्ट निवास भत्ता पाउने नियम छ। न्यायाधीशहरूले बिजुली, धारा र टेलिफोन, सवारी र इन्धन, दैनिक तथा भ्रमण खर्च, लुगा भत्ता समेत पाउने गर्छन्। उच्च र जिल्ला अदालतका न्यायाधीशहरूले पनि यिनै शीर्षकमा तर केही कम सुविधाहरू पाउँछन्। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 90,640 पुगेको छ। उच्च अदालतका न्यायाधीशहरूले अब मासिक 84,590 रुपियाँ पाउनेछन्। जिल्ला न्यायाधीशहरूको तलब 77,110 रुपियाँ पुगेको छ। सरकारले संवैधानिक निकायका प्रमुखहरूको तलब सर्वोच्चका न्यायाधीश सरह अर्थात् 93,547 रुपियाँ तोकेको छ भने अन्य पदाधिकारीले 85,426 रुपियाँ तलब पाउनेछन्। संघीय संसदका महासचिवको तलब 84,932 रुपियाँ पुगेको छ भने सचिवहरूले 79,290 रुपियाँ पाउनेछन्। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार दिउँसो प्रदेश प्रमुख नजिर मिया समक्ष मुख्यमन्त्री भट्टले शपथ लिनुभएको हो। भट्ट नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रदेशसभा संसदीय दलका नेता हुनुहुन्छ। उहाँ नेकपा एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार दुई दलको गठबन्धनमा मुख्यमन्त्री बन्नुभएको हो। यसअघि बिहिबार नेपाली कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अब नियमित प्रेस ब्रिफिङ गर्ने भएको छ। प्रधानमन्त्रीको प्रेस हेर्ने टिम र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अब हरेक हप्ताको शुक्रबार दिउँसो 1 बजे पत्रकार सम्मेलन गर्ने जानकारी दिएको छ। सरकार बनेपछि पहिलो पटक प्रधानमन्त्रीको प्रेस टिम र कार्यालयका प्रवक्ता सहितको कर्मचारी टिमले शुक्रबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरी अब हरेक साताको शुक्रबार 1 बजे नियमित प्रेस ब्रिफिङ हुने समय तोकेको हो। विगतका दिनहरूमा प्रधानमन्त्री कार्यालयमा पत्रकारलाई गेटबाटै प्रवेशमा रोक लगाइएको थियो। यही कारण प्रधानमन्त्रीको शासकीय शैली र प्रेसप्रतिको दृष्टिकोणलाई लिएर आलोचना समेत हुँदै आएको थियो। तर 100 दिनका उपलब्धि सार्वजनिक पश्चात सूचना प्रवाहमा प्रभावकारिताको खोजीमा लागेको बालेन्द्र शाह सरकारले सबै मन्त्रालयलाई नियमित प्रेस ब्रिफिङ गरी आफूले गरेका काम र प्रगति सार्वजनिक गर्न निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयले यसअघिदेखि नै नियमित प्रेस ब्रिफिङ सुरु गरिसकेको छ। अब प्रधानमन्त्रीको स्वकीय सचिवालयतर्फ दिपा दाहाल नेतृत्वको प्रेस टिम र कार्यालयका कर्मचारीतर्फ प्रवक्ता सहसचिव हेमराज अर्याल नेतृत्वको टिमले नियमित प्रेस ब्रिफिङ गर्न लागेको हो। घटना विशेषमा आवश्यक पर्दा आकस्मिक रूपमा पनि आमन्त्रण गर्ने प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। जेनजी आन्दोलन भएको एक वर्ष पुग्नै लाग्दा नेपालको राजनीतिमा पुनः पुराना नेतृत्व सक्रिय देखिन थालेका छन्। भ्रष्टाचार र व्यथिति विरुद्ध गत वर्ष भदौ 23 गते जेनजी युवा समूहले आयोजना गरेको शान्तिपूर्ण आन्दोलनका क्रममा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले निर्मम दमन गर्दा 23 जनाको मृत्यु भएको थियो। युवाहरूको हत्यापछि आक्रोशित बनेका आन्दोलनकारीहरूले केन्द्रीय प्रशासनिक भवन सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायत सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी गरी व्यापक रूपमा ध्वस्त पारेका थिए। सोही आन्दोलनका कारण 2/3 नजिक रहेको कंग्रेस एमाले गठबन्धनको सरकार ढलेको थियो। तत्पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले निर्वाचित सांसद विघटन गरी नयाँ निर्वाचनको घोषणा गरेको थियो। राज्य सत्तामा 35 वर्ष हालिमुहाली गरेका नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता परम्परागत र राजनैतिक दलहरू जेनजी आन्दोलनसँगै रक्षात्मक अवस्थामा पुगेका थिए। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुराना दलहरू बढारिएपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणकै चौतर्फी दबाव सिर्जना भएको थियो। तर अहिले पुनः कंग्रेस, एमाले र नेकपा पुरानै नेताहरू राष्ट्रिय राजनीतिमा सक्रिय हुन थालिरहेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा निर्घात कुटिएका कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिनाको उपचारपछि स्वदेश फर्किनु भएको छ। एकसाथ राज्य सत्ता र पार्टी सत्ता गुमाउनुभएका देउवा निर्वाचनपछि उपचारका लागि सिंगापुर हानिनु भएको थियो। सिंगापुरबाट हङकङ हुँदै बिहिबार स्वदेश फर्किनुभएका देउवालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कंग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। निकै तामझामका साथ देउवालाई अस्थायी निवास चुनदेवी पुर्याइएको थियो। त्यहाँ ठूलो संख्यामा उपस्थित नेता, कार्यकर्ता र समर्थकहरूलाई सम्बोधन गर्दै देउवाले वर्तमान सरकारलाई ठूलो चेतावनी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा लडेको हुँ। अदालतले मुद्दा खारेज गरेर मलाई जेलबाट छुटाएको हो। मलाई राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले को सक्छ यहाँ भन्दै उहाँले चेतावनी दिनुभयो। जेनजी आन्दोलनका कारण ओलीसँग भएको आलोपालो सरकार सञ्चालनको तमसुक खारेज भएसँगै अप्ठ्यारोमा पर्नुभएका देउवामाथि पार्टीभित्रबाटै अर्को वज्रपात आइलागेको थियो। कंग्रेसका तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पुसको अन्तिमतिर विशेष महाधिवेशन बोलाएर पार्टीको नेतृत्व गरेपछि देउवा राजनीतिको किनारामै धकेलिनु भएको थियो। निर्वाचनमा झण्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले देउवा र उहाँका पत्नी डाक्टर आजु राणा विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेपछि उहाँ झन सङ्कटमा देखिनु भएको थियो। देउवा दम्पति विरुद्ध प्रहरीले इन्टरपोलमा रेड गर्न नोटिस समेत जारी गरेको थियो, तर प्रमाण नपुगेको भन्दै इन्टरपोलले पक्राउ गर्न अस्वीकार गरिदियो। उता विशेष अदालतले देउवा विरुद्ध जारी गरेको पक्राउ पुर्जीको प्रक्रिया नमिलेको भन्दै सर्वोच्च अदालतले रिट खारेज गरिदिएपछि देउवालाई ठूलो राहत मिलेको छ। यता गगन नेतृत्वको नयाँ कार्य समिति विरुद्ध पुनरावलोकनका लागि इतर समूहले दिएको निवेदनमा सर्वोच्चलाई निस्सा दिएपछि यो समूह अझै उत्साहित देखिएको छ। चुनदेवीमा छुट्टै कार्यालय खडा गरेका उनीहरूले शुक्रबारदेखि 3 दिने राष्ट्रिय भेला बोलाएका छन्। पार्टीको 15औं महाधिवेशनको मिति नजिकै गर्दा कंग्रेसभित्र देउवाको पुनरागमनले कुन मोड लिन्छ भन्ने कुरा यो 3 दिनको भेलाले स्पष्ट पार्नेछ। जेनजी आन्दोलनका क्रममा सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि सत्ता गुमेसँगै पार्टीभित्र नेतृत्व छाड्न चर्को दबाव परिरहेको छ। निर्वाचनमा पार्टी इतिहासको ठूलो धक्का बेहोर्नु परेपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको मागलाई व्यवस्था गर्दै उहाँले आफू कुनै हालतमा पद नछाड्ने अडान लिँदै आइरहनु भएको छ। अहिलेसम्म ओलीले न त जेनजी आन्दोलनमा भएको क्षतिको नैतिक जिम्मेवारी लिनुभएको छ, न त चुनावी हार स्वीकार गर्दै पदबाट राजीनामा नै दिनुभएको छ। आफू 11औं महाधिवेशनमा निर्वाचित अध्यक्ष भएकाले कसैले माग्दैमा राजीनामा नदिने भन्दै उहाँले चेतावनी नै दिँदै आउनु भएको छ। जेठमा बसेको सचिवालय बैठकले चुनावी हारको समीक्षा र पार्टी पुनर्गठनका लागि सुझाव दिन उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले तयार पारेको 35 पृष्ठको प्रतिवेदनले स्पष्ट रूपमा पार्टीमा नयाँ पुस्तकको आकर्षण बढाउन र कार्यकर्ताको चरम निराशा चिर्न नेतृत्व हस्तान्तरणको प्रक्रियामा जोड दिएपछि ओली थप अप्ठ्यारोमा पर्नु भएको छ। कार्यदलले 11औं महाधिवेशनबाट निलम्बित गरिएको 70 वर्षीय उमेर हद र दुई कार्यकालको वैधानिक व्यवस्थालाई पुनः स्थापित गर्न सुझाव दिएको छ। जेनजी आन्दोलनपछि कंग्रेस र एमाले मात्र होइन, नेकपाभित्र पनि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको दबाव बढेको छ। 25वटा घटक मिलाएर निर्वाचनमा होमिएको नेकपाले लज्जास्पद धक्का खाएको थियो। समग्रमा परिस्थिति पार्टीको पक्षमा नहुँदा नहुँदै निर्वाचनमा सहभागी हुने नेतृत्वको कमजोरी भएको नेताहरूले आरोप लगाएका छन्। चैत्र वैशाखमा बसेको केन्द्रीय संयोजन समितिको बैठकमा चुनावी हारको नैतिक जिम्मेवारी लिँदै नेतृत्वले राजीनामा दिनुपर्ने सुझाव आए पनि प्रचण्ड र माधव कुमार नेपाल पद छाड्न तयार देखिएका छैनन्। पार्टीभित्र बढ्दै गएको दबावलाई विषयान्तर गर्न आगामी मङ्सिरमा एकता महाधिवेशन घोषणा गरिएको आरोप समेत उनीहरूमाथि लागेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रचण्ड माधवको नेतृत्वबाट अब वामपन्थी आन्दोलन अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणका लागि 36 पृष्ठको प्रतिवेदन नै पेश गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा नयाँभन्दा पुरानै पार्टी र नेता सही हुन् भन्ने भाष्य पुनः स्थापित हुने सम्भावना बढेको छ। रासपाका सभापति युवाहरूको बाहुल्यता रहेको बालेन्द्र नेतृत्वको सरकारप्रति बढ्दै गएको आक्रोशप्रति चिन्तित देखिनु भएको छ। उहाँले निर्वाचनमा अभूतपूर्व मत पाएको वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताउनु भएको छ। बुधबार अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा चेतावनी दिँदै रवि लामिछानेले भन्नुभएको थियो, हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेनौँ भने भविष्यमा नकारात्मक भाष्य बन्न धेरै बेर लाग्दैन। हेर्दा हेर्दै डिलमा पुगिन्छ। गत वर्ष भदौ 23 पछि जे जे भयो त्यो आफैमा एउटा इतिहास भयो। त्यसले जुन आँधी ल्यायो त्यो आँधीले बढाएको मात्र हामीले देखेका छौँ, उहाँले चेतावनी स्वरूप भन्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी सेवामा हुने वैदेशिक भ्रमणलाई थप व्यवस्थित र मितव्ययी बनाउन विशेष जोड दिएको छ। शुक्रबार आयोजित प्रेस ब्रिफिङमा कार्यालयका प्रवक्ता हेमराज अर्यालले प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय तथा सरकारी निकायहरूमा परिपत्र जारी गर्दै अबदेखि कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगाडि अनिवार्य रूपमा पूर्व स्वीकृति लिन निर्देशन दिएको जानकारी दिनुभयो। यस व्यवस्थाले वैदेशिक भ्रमणलाई व्यवस्थित, पारदर्शी र मितव्ययी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यसका साथै वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गर्ने अर्को नयाँ कार्यको समेत थालनी गरिएको छ। विभिन्न वैदेशिक अध्ययन, भ्रमण, तालिम, बैठक, गोष्ठी, सेमिनार, कार्यशाला तथा सम्मेलनहरूमा सहभागी भई कर्मचारीहरूले हासिल गरेको ज्ञान, सिप, अनुभव तथा असल अभ्यासलाई आफ्नै कार्यालयका अन्य कर्मचारीहरूमाझ पुर्याउनु अनिवार्य गरिएको छ। यसका लागि वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका अन्य कर्मचारीबीच सिकाइ तथा अनुभव आदान प्रदान गर्नुपर्ने व्यवस्था मिलाउन सबै निकायहरूलाई पत्राचार गरिएको छ। यसरी वैदेशिक भ्रमणलाई पूर्व स्वीकृतिको दायरामा ल्याउने र फर्किएपछि प्राप्त ज्ञानको अनिवार्य संस्थागत आदान प्रदान गराउने प्रधानमन्त्री कार्यालयको यो नयाँ कदमले वैदेशिक भ्रमणको उद्देश्य र सान्दर्भिकतालाई थप बलियो बनाउने विश्वास गरिएको छ। सार्वजनिक लेखा समितिको साउन 27 को बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनार र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीबीच भएको नोकझोकले संसदीय मर्यादाका सम्बन्धमा विवाद बढाउँदै गएको छ। सांसद सुनारले संसदीय समिति र सामाजिक सञ्जालमा आइजिपी कार्की र संस्थाप्रति गरेको टिप्पणीलाई लिएर सभामुख डीपी अर्याल र राजसभा सभापति रवि लामिछानेले चासो व्यक्त गर्नुभएको छ। सभामुख अर्यालले सोही सम्बन्धमा शुक्रबार आइजिपी कार्कीलाई भेट्न बोलाउनु भएको थियो। राजसभा सचेतक प्रकाश चन्द्र परियारले सभामुखले आइजिपी कार्कीलाई भेट्न बोलाएको जानकारी दिनुभएको छ। संसदीय समिति बैठकमा भएको विषयवस्तु र मर्यादाबारे छलफलका लागि भेटवार्ता भएको परियारले जानकारी दिनुभयो। यसअघि सभामुख अर्यालले बिहिबार लेखा समितिमा सांसद र आमन्त्रित प्रहरी प्रमुख बीच भएको सवाल जवाफका सम्बन्धमा समिति सभापति र सचिवलाई बोलाएर जानकारी लिनुभएको थियो। समितिका सभापति भरतबहादुर खड्का र बबिता मिश्रलाई बोलाएर समितिमा आइजिपी कार्कीसँग के कुरा भएको भनेर सभामुखले सोध्नु भएको थियो। सभापति खड्काले सभामुखसँगको छलफलबारे भन्नुभयो, लेखा समितिको बैठकको बारेमा सबै मिडियाका कुरा आएका छन्, यहाँ के भएको भनेर सभामुखले चासो लिनुभएको हो। मैले त्यहाँ भएका गतिविधिका बारेमा सहज गरिसकेर जानकारी गराएको छु, उहाँले भन्नुभएको छ। सत्तारूढ राजसभाकै सांसदले सुरक्षा प्रमुखलाई हतोत्साहित र आक्षेप लगाउने काम गर्न नहुने कुरा सभामुख समक्ष राखेको सभापति खड्काले जानकारी दिनुभएको छ। सभामुख अर्यालले समितिमा सांसदहरूले शिष्ट भाषामा विषयवस्तु राख्नुपर्ने बताउनु भएको थियो। उहाँले सांसदहरूले संसदीय समितिमा पदीय मर्यादा ख्याल गर्नुपर्ने पनि बताउनु भएको थियो। सांसद र आमन्त्रित अधिकारीको मर्यादा तथा विषयवस्तुको संवेदनशीलता ख्याल गरेर मात्रै बोल्नुपर्ने सभामुखको भनाइ थियो। त्यस्तै संसदीय समितिमा सांसद सुनार र आइजिपी कार्कीबीच भएको विवादका विषयमा राजसभा सभापति लामिछानेले पनि चासो व्यक्त गर्नुभएको छ। लामिछानेले बिहिबार पार्टीका सचेतक प्रकाश चन्द्र परियारलाई बोलाएर उक्त विषयमा जानकारी लिनुभएको हो। संसदीय समितिमा के कस्तो भएको हो, त्यसको समाधान कसरी हुन्छ लगायतका विषयवस्तुमा कुराकानी भएको परियारले जानकारी दिनुभयो। सञ्चार माध्यममा उक्त विषय आएकाले सभापतिले चासो राख्नु भएको हो। मर्यादित रूपमा प्रस्तुति दिनुपर्छ भन्ने उहाँको भनाइ छ, परियारले भन्नुभयो। निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको भनी सार्वजनिक लेखा समितिमा परेको उजुरीका सम्बन्धमा छलफल गर्नका लागि गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी कार्की, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल लगायतका अधिकारीहरूलाई बोलाइएको थियो। लेखा समितिको बुधबारको बैठकमा निर्वाचन प्रहरी पोसाक खरिदमा अनियमितता भएको भन्ने उजुरीमाथिको छलफलमा सांसद सुनारले गम्भीर प्रश्न उठाउनु भएको थियो। पोसाक खरिदका सम्बन्धमा लेखा समितिले छानबिन समिति गठन गर्नुपर्ने र गृह सचिव सहित प्रहरी प्रमुखहरूले राजीनामा दिनुपर्ने उहाँको भनाइरहेको थियो। छानबिन गरौँ, छलफल तितो हुन्छ, समितिमा गम्भीर विषयमा छलफल हुनुपर्छ। म सिपाहीको पक्षमा छु, तल्लो वर्गको पक्षमा छु, सुनारले भन्नुभएको थियो। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट हटाउनुपर्छ। उहाँहरूलाई जिम्मेवारीबाट बाहिर ल्याएर यो विषयमा छानबिन गर्नुपर्छ। नैतिकता छ भने तपाईँहरूले पद छोड्नुहोस्, कानुनी राज्य हो भने बर्खास्त गरिनुपर्छ, यो आजै अहिले हुनुपर्छ, उहाँले भन्नुभएको थियो। आइजिपी कार्कीले कर्मचारीहरूको निष्ठा र संस्थाको गरिमामा आँच आउने गरी कुनै टिप्पणीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, आजसम्म निष्ठापूर्ण काम गरेको मान्छेलाई ल्याएर अब यहाँ जे मन लाग्यो त्यही भनेको छ। जे मन लाग्यो त्यही भन्ने स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि म भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् कि सबैका पनि पर्या निवेदन यस्तैखेरि आउँदाखेरि गाह्रै पर्छ। अब म पनि सोच्दैछु ल्याउँ कि क्या हो। गृह सचिव श्रेष्ठले आफ्नो र सम्पूर्ण परिवारको सम्पत्ति छानबिन गर्न भन्नुभएको थियो। आफू छानबिनका लागि तयार रहेको उहाँले बताउनु भएको थियो। त्यस्तै सशस्त्रका आइजिपी पौडेलले पनि छानबिन गर्ने भए संस्थाले आवश्यक सहयोग गर्ने स्पष्ट पार्नु भएको थियो। सांसद सुनार भने संसदीय समितिको बैठक बीचमै छोडेर बाहिरिनु भएको थियो। आफू बाहेकका अन्य सांसदले आमन्त्रित सचिव र प्रहरी प्रमुखप्रति नरम भाव देखाएको भन्दै उहाँ बैठक कक्षबाट बाहिरिनु भएको थियो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आफूहरूले आउँदो 15औं महाधिवेशनबाट वर्तमान सभापति गगन थापालाई अत्याधिक मतसहित विजयी गराएर सभापति बनाउने दावी गर्नुभएको छ। शुक्रबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उहाँले भन्नुभयो, गगन थापाको पक्षमा 51 होइन 71% मत ल्याएर सभापति बनाएर जान हामी प्रतिबद्ध छौँ। उहाँले पार्टीको 15औं महाधिवेशन सार्न नसकिने र तोकिएकै समयमा हुने उल्लेख समेत गर्नुभयो। असोजको निर्धारित समयमै हामीले महाधिवेशन गर्नेछौँ, शर्माले भन्नुभयो। त्यस यता उता जान सकिने अवस्था छैन। उहाँले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेस अहिले विधि र प्रक्रिया मार्फत परिवर्तनको अध्यायमा छ, शर्माले भन्नुभयो। युवालाई अगाडि बढाउने विषयमा हामीले 36 वर्षको युवक देशको प्रधानमन्त्री भएको इतिहासलाई आत्मसात गरेका छौँ भने 50 वर्ष हाराहारीको युवाले पार्टीको नेतृत्व गर्ने कुरालाई पनि हामीले सहज रूपमा स्वीकार्नुपर्छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा निर्वाचन प्रहरीको पोसाक खरिद लगायतका विषयमा भएको छलफलका क्रममा सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मीका विभिन्न संगठनहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल पूर्व प्रहरी संगठन, पूर्व प्रहरी कर्मचारी परिषद, पूर्व सशस्त्र प्रहरी संघ र सुरक्षा र न्याय अध्ययन केन्द्रले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै सांसद सुनारको अभिव्यक्ति अमर्यादित, तथ्यहीन र पूर्वाग्रहपूर्ण रहेको आरोप समेत लगाएका हुन्। साउन 27 गते सार्वजनिक लेखा समितिको बैठकमा गृह मन्त्रालयका सचिव तथा प्रहरी प्रमुखको उपस्थितिमा सांसद सुनारले बोलेका कुराहरूलाई पूर्व सुरक्षाकर्मी संगठनहरू र उक्त अभिव्यक्तिको भाषा प्रस्तुति र आशयले संसदीय मर्यादा, पदीय गरिमा, संस्थागत शिष्टाचार तथा व्यावसायिक आचरणको सीमालाई अतिक्रमण गरेको टिप्पणी गरेका छन्। सुरक्षा निकायहरू कमान्ड एन्ड कन्ट्रोलमा सञ्चालित विशिष्ट संस्था भएकाले तिनको नेतृत्व मर्यादा र व्यावसायिक मनोबलमा असर पर्दा सार्वजनिक तथा राष्ट्रिय सुरक्षामा प्रतिकूल प्रभाव पर्न सक्ने चेतावनी विज्ञप्तिमा दिएको छ। सार्वजनिक खरिद वा कार्य सम्पादनमा कमजोरी देखिएमा निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारवाही हुनुपर्नेमा जोड दिँदै विज्ञप्तिमा भनिएको छ, संसदीय समितिको छानबिन प्रक्रियाको विरोध गरिएको होइन, तर त्यस्ता प्रक्रियालाई व्यक्तिगत आक्षेप वा सुरक्षा निकायको मनोबल कमजोर पार्ने माध्यम बनाइनु हुँदैन। नेपाली कंग्रेसका पूर्व उपसभापति शेरबहादुर देउवाले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतबाट न्याय पाउने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। अलि लामो इतिहास बोकेको नेपाली कंग्रेस पार्टीभित्र चरम विवाद बढेको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान र पद्धति मिच्ने काम भएको छ, देउवा भन्नुहुन्छ। यो विषय सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकाले थप टिप्पणी गर्न म चाहन्न, तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु, उहाँले भन्नुभयो।
नेपाली कंग्रेसको संस्थापक नेतृ समूहले आयोजना गरेको राष्ट्रिय भेलामा सहभागी नेताहरूले पार्टीको आन्तरिक एकता र वैधानिकतामाथि जोड दिएका छन्। भेलालाई सम्बोधन गर्दै अधिकांश वक्ताले विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउँदै विधान र लोकतान्त्रिक मूल्य मान्यता अनुसार पार्टी सञ्चालन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनीहरूले देशको राष्ट्रियता सङ्कटमा परेको भन्दै पार्टीभित्रको गुटबन्दी अन्त्य गरी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। कंग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्काले अहिले मुलुकको राष्ट्रियता गम्भीर सङ्कटमा रहेको बताउँदै यसको रक्षाका लागि पार्टीको आन्तरिक एकता पहिलो शर्त भएको उल्लेख गर्नुभयो। बीपी कोइरालाले मेलमिलापको नीति लिएर स्वदेश फर्किएको समयभन्दा अहिलेको परिस्थिति सयौं गुणा बढी चुनौतीपूर्ण रहेको उहाँको दावी रहेको छ। अर्का नेता डाक्टर शेखर कोइरालाले पनि मुलुक सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको र देशको अस्तित्व तथा राष्ट्रियतामाथि खतरा उत्पन्न भएको बताउनुहुन्छ। यो परिस्थिति किन निर्माण भयो भन्नेबारे हामीले गम्भीर समीक्षा गर्न आवश्यक छ। संसद र प्रेस स्वतन्त्रताको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उहाँ भन्नुभयो, यसलाई चिर्न नेपाली कंग्रेसले नै नेतृत्वदायी भूमिका खेल्नुपर्छ। पूर्व उपसभापति प्रकाश मान सिंहले पार्टीलाई विधि र विधान अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। विधान मिचेर गरिने गतिविधिले संगठन बलियो नहुने उल्लेख गर्दै उहाँले विशेष महाधिवेशन विधिसम्मत नभएको दावी गर्नुभएको छ। त्यस्तै गरी नेता कृष्ण प्रसाद सिटौलाले निर्वाचन आयोगको कार्यशैली र विशेष महाधिवेशनको मान्यताप्रति आपत्ति जनाउनुभयो। पक्ष र विपक्षको कुरा सुन्दै नसुनी आधिकारिक रेकर्ड नै नहेरी आयोगले कसरी निर्णय लिन सक्छ? आयोगको निर्णयले निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको बताउँदै उहाँले भन्नुभयो, सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयमाथि पुनरावलोकनको ढोका खोलेको छ। यसलाई गल्ती सच्याउने अवसरको रूपमा लिनुपर्छ। उहाँले सर्वोच्चको पुनः इजलासबाट कंग्रेसले न्याय पाउने विश्वास व्यक्त गर्नुभएको छ। अर्का पूर्व उपसभापति विमलेन्द्र निधिले पनि 15औं महाधिवेशन गर्ने वैधानिक अधिकार 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मात्र भएको स्पष्ट पार्नुभयो। धोखाधडी वा कब्जा गरेर बनाएका कुनै पनि विशेष महाधिवेशन वा कमिटिलाई 15औं महाधिवेशन गराउने कुनै अधिकार नभएको बताउनु भएको छ। नेता डाक्टर प्रकाश शरण महतले पनि 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवालाई विस्थापित गर्न विशेष महाधिवेशनको प्रपञ्च रचिएको आरोप लगाउनुभयो। सर्वोच्चको डिभिजन बेन्चको फैसलामा त्रुटि रहेको भन्दै उहाँले पुनः इजलासबाट न्याय पाउने विश्वास व्यक्त गर्नुभएको छ। नेता रमेश लेखकले विशेष महाधिवेशनको माग र त्यसको कार्यविधि नै पार्टी विधानको मुख्य कारण भएको विश्लेषण गर्नुभयो। शल्यक्रिया मार्फत समय अगावै सन्तान प्राप्तिको प्रयास गर्दा त्यसको आमा र सन्तान दुवैको स्वास्थ्यमा प्रतिकूल प्रभाव परे जस्तै विशेष महाधिवेशनलाई अप्राकृतिक कदम बताउँदै लेखकले पार्टीमा पनि विशेष महाधिवेशनले समस्या सिर्जना गरेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले उपभोक्तालाई ठगी गरेको देखिएपछि रिजालको भान्सा ग्यास उद्योगलाई पनि कारवाही गरेको छ। बुधबार बुढीगङ्गा गाउँपालिका 5 मा रहेको रिजालको भान्सा ग्यास उद्योग प्रणालीलाई उपभोक्ता हित विपरीत कार्य गरेको भन्दै 2,95,000 रुपियाँ जरिवाना गराएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय, गुणस्तर तथा नापतोल कार्यालय सहितको बजार अनुगमन टोलीले गरेको निरीक्षणका क्रममा उद्योगमा लापरवाही भेटिएको थियो। कार्यालय सहितको बजार अनुगमन टोलीले गरेको निरीक्षणका क्रममा उद्योगमा लापरवाही भेटिएको थियो। अनुगमन टोलीले उद्योग परिसरमा रहेका 19वटा भरिएका सिलिन्डरहरूको तौल परीक्षण गरेको थियो, जसमध्ये एउटा सिलिन्डरमा तोकिएको भन्दा 240 ग्राम ग्यास कम फेला परेको थियो। उद्योगले म्याद गुज्रिएका दुईवटा सिलिन्डरमा समेत ग्यास भरेर बिक्रीका लागि बजार पठाउन तयारी गरेको अवस्थामा फेला पारेको थियो। म्याद नागेका सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण मानिन्छ। कम तौल र म्याद नागेका सिलिन्डर फेला परेपछि अनुगमन टोलीले उद्योगलाई 2,95,000 रुपियाँ जरिवाना गराएको हो। रोल्पाको सुनछरी गाउँपालिका 2 मा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। सुनछरी गाउँपालिका 2 फलबाङका वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको हो। उक्त घरमा रहेका 65 वर्षीय लली घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। उक्त घरमा अन्दाजी 70 वर्षका वीरबहादुर घरती मगर, उनका श्रीमती अन्दाजी 65 वर्षीय शनि घरती मगर र लली घरती मगर बसेका थिए। ललीको मृत्यु भएको छ भने अन्य 2 जना बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै सुनसरी 2 कै गिट्ठेमा बस्ने अन्दाजी 60 वर्षीय लादे घरती मगरको घर पनि पहिरोले पुरेको छ। पहिरोले पुरिएर उनी पनि बेपत्ता भएको वडा अध्यक्ष कृष्णबहादुर बुढाले जानकारी दिनुभएको छ। बेपत्ता 3 जनाको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। यसअघि रोल्पाकै थवाङमा पहिरो जाँदा 10 जनाको मृत्यु भएको थियो भने त्यहाँ पनि अझै 3 जना बेपत्ता रहेका छन्। नयाँ सत्ता समीकरणको सहमतिपछि कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले मन्त्रालय भागबण्डामा सहमति जनाएका छन्। केन्द्रीय नेतृत्वको हस्तक्षेपपछि 9वटा मन्त्रालय रहेको कोशीमा 5-4 को सहमति भएको छ। कोशी प्रदेशमा नेकपाले 4वटा मन्त्रालय र एउटा राज्य मन्त्रीमा दावी गरेको थियो, तर नेकपा एमाले भने 3वटा मन्त्रालय र एउटा राज्य मन्त्रीको जिम्मेवारी दिन तयार थियो। प्रदेश तहमा नेताहरूबीच छलफल हुँदा सहमति नभएपछि केन्द्रीय तहबाटै सहमति भएको हो। नेकपा एमाले स्रोतका अनुसार कोशीमा मन्त्रालय भागबण्डा मिलाउन नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई फोन नै गर्नु परेको थियो। साथीहरूले साह्रै चित्त दुखाएपछि उहाँले मिलाउनु भएछ, एमाले स्रोतले भन्नु। त्यसपछि 4वटा मन्त्रालय दिएर मिलाउनु भनेर मुख्यमन्त्रीलाई भन्नुभएको रहेछ। मन्त्रालयको टुङ्गो लागेपछि कुन कुन मन्त्रालय लिने भन्ने टुङ्गिने बाँकी रहेको छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्री हिक्मत बहादुर कार्कीसँगको छलफलपछि सबै विषय टुङ्गो लाग्ने बताउनुहुन्छ। नेकपाले नेपाली कंग्रेस सरकारबाट बाहिरिँदा छाडेको मन्त्रालय बाहेक आर्थिक मामिला तथा योजना मन्त्रालय माग गरिरहेको छ। कंग्रेसले भौतिक पूर्वाधार सहित 4वटा मन्त्रालय पाएको थियो। नेकपाले आर्थिक सहित 4वटा मन्त्रालय खोजिरहेको छ। आइतबारसम्म भागबण्डो टुङ्गो लगाउने र सोमबार नयाँ मन्त्रीको शपथ गराउने तयारी दुई दलको छ। नेकपा दलका नेता आङबोले सोमबारसम्म सरकार विस्तार गर्ने तयारी भएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 5 तारे होटलको नामै तोकेर ग्यासको कालोबजारी गरेको भन्दै सूचना प्रवाह गरेसँगै व्यवसायीहरूले कडा आलोचना गरेका छन्। होटल एसोसिएसन नेपाल हानले काठमाडौँमा रहेको सङ्घको सदस्य 5 तारे अन्तर्राष्ट्रिय चेन होटलमा सरकारी अनुगमनका क्रममा खाना पकाउने ग्यास सञ्चितका विषयमा सार्वजनिक समाचारप्रति गम्भीर ध्यान आकर्षण जनाएको छ। होटलमा रहेको खाना पकाउने ग्यास होटलमा रहेका ग्राहक संख्या, बुकिङ संख्या र माग अनुरूप तयार गर्ने खानाको किसिम र परिणाम अनुसार पकाउन आवश्यक परिमाणमा उपलब्ध रहेको हानले स्पष्ट पारेको छ। ग्यास सञ्चितमा अन्यथा नरहेको समेत हानको भनाइरहेको छ। होटलमा ठूलो संख्यामा कर्मचारी तथा कामदार कार्यरत रहने, दैनिक स्वदेशी तथा विदेशी पाहुनाहरूलाई बिहानको खाना, दिवा भोजन तथा रात्रि भोजन लगायत विभिन्न प्रकारका खाद्य सेवा उपलब्ध गराउनु पर्ने तथा होटल परिसरमा नियमित रूपमा सभा, सम्मेलन, गोष्ठी, उत्सव, भोज लगायत ठूला कार्यक्रमहरू आयोजना हुने गर्छन्। अन्य सामान्य व्यवसायको तुलनामा खाना पकाउने प्रयोजनका लागि ग्यास खपत स्वाभाविक रूपमा बढी हुने हुँदा होटलको नियमित सञ्चालन, पाहुना सेवा तथा खाद्य सुरक्षा सुनिश्चित गर्न आवश्यक परिणाममा मात्र ग्यास मौजात राखिनुलाई अस्वाभाविक वा कालोबजारीको आशयमा बुझ्न उचित नहुने सङ्घको ठहराएको छ। राज्यको नीति नियमको पूर्ण पालना गरी व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा ग्यास लगायत आधारभूत आवश्यक पदार्थ नियमित आपूर्तिको प्रत्याभूति नभई अन्तर्राष्ट्रिय पर्यटकलाई स्तरीय सेवा दिन नसकिने यथार्थ हुँदाहुँदै अनुगमनका नाममा सरकारी एकतर्फी अव्यवहारिक निर्देशनले सेवा प्रवाहमा थप कठिनाई आउने हानले स्पष्ट पारेको छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त हुनुभएको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले बराललाई नियुक्त गर्नुभएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा गठित समितिले बरालको नाम सिफारिस गरेको थियो। बराल केयुको मेकानिकल इन्जिनियरिङ विभागका प्राध्यापक हुनुहुन्छ। उहाँ केयुमै पढेर उपकुलपति हुने पहिलो व्यक्ति बन्नु भएको छ। उहाँले केयुबाट मेकानिकल इन्जिनियरिङमा स्नातक गरी जापानको टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर र न्युजिल्यान्डको अकल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि गर्नु भएको छ। उहाँको विज्ञता इन्धन तथा ऊर्जा, दहन विज्ञान र वातावरणीय प्रदूषण, थर्मोफ्लुइड इन्जिनियरिङ र कम्प्युटेसनल फ्लुइड डाइनामिक्समा पनि रहेको छ। बराल सह उपप्राध्यापक, सह प्राध्यापक हुँदै प्राध्यापक बन्नु भएको हो। केयुको उपकुलपतिका लागि 35 जनाको आवेदन परेको थियो, जसमध्ये 10 जनाको सूची सार्वजनिक गरिएको थियो। त्यसमा प्रस्तुतिकरण अन्तर्वार्ता लिएको थियो। मेरिटका आधारमा उपकुलपतिको नाम सिफारिस गरिएको समितिले दावी गरेको छ। कारागारमा बन्दी अवस्थामा रहेका नागरिकको गाँसबास लगायतको व्यवस्थापनमा राज्यको ठूलो खर्च भइरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले बताउनु भएको छ। 18देखि 59 वर्ष उमेर समूहका कैदीबन्दीलाई पाल्नका लागि मात्रै राज्यले 3.5 अर्ब वर्षेनी खर्च गरिरहेको मन्त्री गौतमले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको शुक्रबारको बैठकमा मन्त्री गौतमले एकातिर राज्यको ठूलो रकम कैदीबन्दीको व्यवस्थापनमा खर्च भइरहेको र अर्कोतिर सक्रिय उमेर समूहको ठूलो संख्या कामविहीन बनेकाले राज्यलाई दोहोरो घाटा भइरहेको बताउनु भएको छ। गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभागको समन्वयमा कानुन मन्त्रालय समेतले तयार पारेको अध्ययन प्रतिवेदनले देखाएको तथ्याङ्क उल्लेख गर्दै मन्त्री गौतमले सक्रिय उमेर समूहका कैदीबन्दीलाई काममा लगाउनका लागि कानुन ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले त्यसका तयारी गरिरहेको पनि जानकारी दिनुभयो। कारागार व्यवस्थापन विभागको कारागार व्यवस्थापन सूचना प्रणाली अनुसार 18देखि 59 वर्ष उमेर समूहका 36,029 जना कैदीबन्दी रहेका छन्। प्रति कैदी प्रति वर्ष 1,35,000 खर्च हुँदो रहेछ। मन्त्री गौतमले भन्नुभयो, एक वर्षमा कति खर्च हुँदो रहेछ भनेर हेरेको प्रति वर्ष 3 अर्ब 51 करोड 39 लाख 15 हजार अनुमानित खर्च हुँदो रहेछ। राज्यले कैदीबन्दीलाई पाल्नका लागि मात्रै यति ठूलो खर्च गरिरहेको छ भन्ने कुरा यो तथ्याङ्कले देखाएको छ। कैदीबन्दीहरूलाई काममा लगाउनका लागि कानुनी व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। कैदीबन्दी निष्क्रिय जीवन बिताइरहनु भएको छ। आफ्ना अनगिन्ती अधिकार, काम, कर्तव्य, जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ उहाँ भन्नुहुन्छ। राज्यले ठूलो खर्च गरेर व्यवस्थापन गरिरहेका कैदीबन्दीलाई उत्पादनका काममा लगाउनका लागि कानुन ल्याउने तयारी भइरहेको पनि मन्त्री गौतमले जानकारी दिनुभएको छ। गृहमन्त्री सुदन गुरुङले विद्यमान कारागार ऐनलाई समय सापेक्ष बनाउन सरकारले संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले कारागार सुधार र कैदीबन्दीका समस्या समाधानका लागि मन्त्रालय गम्भीर रहेको बताउनुभयो। गृहमन्त्री गुरुङले विक्रम सम्वत 2019को कारागार ऐनलाई 2079मा संशोधन गरिए पनि त्यो अझै पर्याप्त र समय सापेक्ष नभएको उल्लेख गर्नुभयो। उहाँले प्राप्त प्रतिवेदन र संसदीय समितिको सुझावका आधारमा ऐनलाई पुनः संशोधन गर्न मन्त्रालयले प्राथमिकता दिने निर्णय गरेको जानकारी दिनुभएको छ। कारागारको विद्यमान अवस्थाबारे चर्चा गर्दै उहाँले हाल देशभरका कारागारमा 19,000को क्षमता भए पनि करिब 28,000 कैदीबन्दी रहेको बताउनुभयो। यो चापलाई व्यवस्थापन गर्न विभिन्न स्थानमा भौतिक संरचना निर्माण, डिपिआर तयारी र बजेट विनियोजनका कामहरू भइरहेको उहाँको भनाइरहेको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको अनुसन्धान प्रक्रियालाई परिणाममुखी र वैज्ञानिक बनाउन सुधारका कार्यहरू अगाडि बढाइएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै महानिरीक्षक कार्कीले आधुनिक प्रविधि, दक्ष जनशक्ति र संरचनागत सुधार मार्फत प्रहरी सेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महानिरीक्षक कार्कीका अनुसार विक्रमसम्म 2018 साल यता फरेन्सिक युनिटमा अपेक्षित जनशक्ति र स्रोत साधन वृद्धि हुन सकेको छैन। यसलाई सम्बोधन गर्न प्रहरीले प्रादेशिक स्तरमा फरेन्सिक सेवा विस्तार गर्ने योजना बनाएको छ। हाल मधेस, बागमती र कोशी प्रदेशलाई लक्षित गरी हेटौँडामा काठमाडौँकै मापदण्डको ल्याब स्थापना गर्ने तयारी भइरहेको र बाँकेमा पनि यसको विस्तार गरिने उहाँले जानकारी दिनुभएको छ। यसका लागि आवश्यक संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी मन्त्रालयमा पत्राचार गरिएको समेत उहाँले स्पष्ट पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायु सेवा निगमको आमूल सुधारका लागि सार्वजनिक निजी साझेदारी PPP मोडलमा जानुपर्ने बताउनु भएको छ। नेपालका पर्यटन व्यवसायहरूको छाता संगठन Nepal Association of Tour and Travels Agent नाटाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रिय ध्वजवाहक निगम हाल चरम ऋण, राजनैतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यथितिमा परेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य रहेको बताउनु भएको छ। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी दिँदै उहाँले यसलाई उद्धार गर्न PPP मोडलमा लैजानु पर्नेमा आफ्नो दृढता रहेको स्पष्ट पार्नुभयो। यस प्रक्रियामा सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गर्दै उहाँले सार्वजनिक क्षेत्रमा यस विषयमा वैचारिक बहस सिर्जना गर्न समेत अपिल गर्नुभएको छ। गृह सचिव राजकुमार श्रेष्ठले मुलुकका कारागारहरूलाई भौतिक पूर्वाधारमा सुधार गर्दै सुधार गृहका रूपमा विकास गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले कारागार व्यवस्थापन र कैदीबन्दीको अधिकारका विषयमा यस्तो धारणा राख्नु भएको हो। गृह सचिव श्रेष्ठले वर्तमान कारागार नियमावलीले कैदीबन्दीको प्रजनन अधिकारलाई उपयोग गर्ने अवसर प्रदान गरेको भए पनि भौतिक पूर्वाधारको अभावले गर्दा त्यसको कार्यान्वयनमा चुनौती देखिएको स्वीकार गर्नुभएको छ। कारागारलाई दण्ड गृह भन्दा पनि सुधार गृहको रूपमा लैजानुपर्ने सोचलाई मूर्त रूप दिन पूर्वाधार र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। यसै सन्दर्भमा उहाँले कारागारमा रहेका जटिल तथा दीर्घ रोगी कैदीबन्दीहरूको व्यवस्थापनका लागि वैकल्पिक बाटो अपनाउन सकिने प्रस्ताव समेत व्यक्त गर्नुभयो। निश्चित मापदण्ड र कानुनी प्रक्रिया पूरा गरी त्यस्ता बिरामीहरूलाई परिवारका निगरानीमा रहने गरी जिम्मा लगाउन सकिने वा अन्य कुनै छुट्टै व्यवस्था गर्न सकिने विषयमा सोच्नुपर्ने उहाँको भनाइरहेको छ। संसदीय समितिले कारागार व्यवस्थापन, मानवाधिकारको अवस्था र अनुसन्धान प्रक्रियामा सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको शुक्रबार बसेको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिका सभापति समीक्षा बास्कोटाले बैठकले कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन 2083लाई परिमार्जन सहित अन्तिम रूप दिने निर्णय गरेको बताउनु भएको छ। उक्त प्रतिवेदनमा गृह मन्त्रालय, कानून मन्त्रालय, नेपाल प्रहरी र कारागार व्यवस्थापन विभागबाट प्राप्त सुझावहरू समावेश गरी थप व्यवहारिक र कार्यान्वयन योग्य बनाइने समितिले जनाएको छ। यसैगरी बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी उपसमितिको प्रतिवेदनलाई पनि परिमार्जन सहित पारित गरिएको बताइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले कारागार व्यवस्थापनमा व्यापक सुधार र विगतमा भएका राजनीतिक सहमतिहरूको वस्तुनिष्ठ कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले कारागारलाई केवल दण्ड दिने थलोका रूपमा मात्र नभई सुधार गृहका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री गौतमले कारागार निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै कारागारको विद्यमान अवस्था र कानुनी सुधारको आवश्यकता औँल्याउनु भएको छ। सरकारले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले यसबारे जानकारी गराउनु भएको छ। प्रवक्ता अर्यालका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण र निजामती किताबखानामा पद दर्ताको प्रक्रिया सम्पन्न भएकाले आगामी भदौ 1 गतेदेखि उक्त कार्यालयले नयाँ संरचना अनुसार पूर्ण रूपमा कार्य प्रारम्भ गर्नेछ। त्यस्तै नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूको अभिलेखलाई व्यवस्थित र केन्द्रीकृत गर्ने कार्य अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। हाल विभिन्न मन्त्रालयमा छरिएर रहेका त्यस्ता दस्तावेजहरूलाई प्रधानमन्त्री कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखामा अर्काइभ गरिने प्रवक्ता अर्यालले जानकारी दिनुभएको छ। विगतका आन्दोलनका शहीद परिवारका लागि पूर्व घोषित राहत प्याकेज कार्यान्वयनमा सहजीकरण गर्न सरकारले विशेष समिति गठन गरेको जानकारी दिँदै उहाँले यो कुनै नयाँ कोष नभई घोषित कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि चालिएको कदम भएको स्पष्ट पार्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था अत्यन्तै न्यून रहेको बताउनु भएको छ। संघीय संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकमा बोल्दै अध्यक्ष मगरले आयोगको स्थापना कालदेखि हालसम्म गरिएका सिफारिसमध्ये 52.60% कार्यान्वयन नभएको जानकारी दिनुभएको छ। मानव अधिकारको वर्तमान अवस्था र आयोगका प्रतिवेदनहरूको कार्यान्वयन सम्बन्धमा भएको छलफलमा उहाँले कुल सिफारिसमध्ये हालसम्म 13.9% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको र 34.12% आंशिक रूपमा कार्यान्वयन भएको बताउनुभयो। आयोगमा हालसम्म प्राप्त करिब 14,000 उजुरी मध्ये 80% द्वन्द्वकालीन मुद्दाहरू रहेको उहाँले स्पष्ट पार्नु भएको छ। अध्यक्ष मगरले सिफारिस कार्यान्वयनका लागि सरकारलाई पटक पटक ताकेता गरिएको र प्रधानमन्त्रीसँगको भेटमा समेत यसबारे ध्यान आकर्षण गराइएको जानकारी दिनुभयो। पूर्व प्रहरी कर्मचारी तथा द्वन्द्व पीडित परिवारले काठमाडौँको मेडिकल कलेज केएमसीबाट स्वास्थ्य उपचारमा विशेष छुट तथा सुविधा पाउने भएका छन्। शुक्रबार पूर्व प्रहरी कर्मचारी परिषद नेपाल र काठमाडौँ मेडिकल कलेजबीच स्वास्थ्य उपचार सहयोग प्रदान गर्ने सम्बन्धी सम्झौता भएको हो। सम्झौता अनुसार परिषदमा आबद्ध पूर्व प्रहरी कर्मचारी तथा उनीहरूको आश्रित परिवारका सदस्य बिरामी भई उपचारका लागि काठमाडौँ मेडिकल कलेज सिनामङ्गल तथा काठमाडौँ मेडिकल कलेज अन्तर्गतको अस्पतालमा जाँदा विभिन्न उपचार सेवामा छुट पाउनेछन्। सम्झौता अनुसार द्वन्द्व पीडितहरू मध्ये 5 जनासम्मलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज अस्पतालमा निशुल्क मृगौला प्रत्यारोपण सेवा उपलब्ध गराइनेछ। अस्पताल पुगेका 24 घण्टाभित्र सम्बन्धित बिरामीको नाम उल्लेख भएको परिषदको सिफारिस पत्र अस्पताललाई उपलब्ध गराउनु पर्ने पनि बताइएको छ। सम्झौतामा हस्ताक्षर कार्यक्रममा बोल्दै कलेज सञ्चालक तथा नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले द्वन्द्व पीडित प्रहरी कर्मचारीले आवश्यक राहत पाउन नसकेको बताउनु भएको छ। उहाँले द्वन्द्व पीडितको नाममा आउने राहत समेत अरू नै मान्छेले पाउने तर प्रहरी कर्मचारी प्राथमिकतामा पर्न नसकेको बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा नवनिर्मित कोसेली घरको औपचारिक रूपमा उद्घाटन गरिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले शुक्रबार आयोजित एक समारोहबीच उक्त कोसेली घरको समुद्घाटन गर्नुभयो। महानगरपालिकाको सक्रियतामा निर्माण गरिएको उक्त कोसेली घरको सञ्चालनले स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आचार्यले स्थानीय स्तरमा उत्पादित मौलिक सामग्रीहरूको प्रदर्शनी तथा बिक्री वितरणका लागि यो एउटा साझा थलो बन्ने बताउनुभयो। विशेष गरी पोखरा भ्रमणमा आउने पर्यटकहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको यस कोसेली घरले स्थानीय हस्तकला र घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्य राखेको पनि बताउनुभयो। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा सुशासन कायम राख्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस हुन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारी सेवाहरू कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस भए मात्रै मुलुकमा सुशासन कायम हुन सक्ने उहाँको तर्क रहेको छ। अध्यक्ष पाण्डेले उद्योग विभागका सबै सेवाहरू डिजिटल प्रणाली मार्फत हुने कुराले मात्र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बताउनुभयो। उहाँले विगतमा समेत उद्योग विभागले डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने भने पनि फाइल बोकेर कुद्नुपर्ने अवस्था रहेकोमा आगामी दिनमा त्यस्तो अवस्था आउन नदिने कुरामा विभाग गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य सुजाता कोइरालाले कुनै बेला सभापति गगन थापाले पार्टी चलाउनेमा चिन्ता भए पनि अहिले आफू विश्वस्त रहेको बताउनु भएको छ। सानेपामा जारी केन्द्रीय समिति बैठकमा कोइरालाले थापाको नेतृत्वमा कंग्रेसले गति लिने बताउनु भएको छ। कोइराला परिवारका दाजुभाइ इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुँदा सोही परिवारका सुजाताले भने सानेपाबाट गगनलाई सभापतिमा स्वीकार्न आग्रह गर्नुभएको छ। एकता गर्ने हो भने दुवै पक्षले केही न केही गिभ इन गर्नुपर्छ। गगन थापालाई के भन्छु भने मैले सोचेको थिइनँ उहाँले यति राम्रोसँग कंग्रेसलाई हाँकेर ट्र्याकमा लग्नुहुन्छ भन्ने उहाँले भन्नुभयो। थापामा पार्टीलाई अगाडि बढाउने हिम्मत भएको भन्दै अन्य पदाधिकारीहरूले पनि साथ दिएकोमा खुसी व्यक्त गर्नुभएको छ। एक युवकले कसरी यो पार्टीलाई सम्हाल्न सक्ला भन्ने चिन्ता लाग्थ्यो, तर कंग्रेस छाड्दिन भन्ने लागेको थियो। उहाँले भन्नुभयो, अहिले मलाई गगन थापाजीमाथि विश्वास भयो, उहाँले यो पार्टी हाँकेर लग्नुहुन्छ, यो पार्टीलाई अगाडि बढाउन सक्ने ताकत उहाँमा रहेछ। पदाधिकारीप्रति पनि उहाँले खुसी व्यक्त गर्नुभएको छ। पदाधिकारीप्रति पनि मलाई खुसी लागेको छ। उहाँहरूले पनि जसरी गगन थापालाई सहयोग गर्नुभएको छ, पार्टीलाई बलियो बनाउने काम गर्नुभएको छ, उहाँहरूको पनि म प्रशंसा गर्न चाहन्छु उहाँले भन्नुभयो। वर्तमान समयमा कंग्रेसमा अहिले ठूलो षड्यन्त्र भइरहेको उहाँले बताउनु भएको छ। त्यसका लागि सतर्क हुन र कंग्रेसलाई कमजोर बनाउने षड्यन्त्र चिर्न एकजुट हुन उहाँले आग्रह गर्नुभयो। एकता महाधिवेशन गरेर पार्टीलाई बलियो बनाएर अगाडि बढ्न नेतृत्वलाई उहाँले सुझाव दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र नेकपाका नेता वर्षमान पुनबीच रोल्पा पहिरोको विषयमा छलफल भएको छ। शुक्रबार पुनले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर पहिरो प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाको विषयमा ध्यान आकर्षण गराउनु भएको छ। रोल्पाको थवाङमा बुधबार राति पहिरो जाँदा 10 जना र सुनसरी गाउँपालिकामा 3 जनाको ज्यान गएको थियो। नेपाली कंग्रेसका नेता दुर्लभ थापाले सानेपा कब्जा गर्ने चेतावनी दिनुभएको छ। इतर पक्षको भेलालाई सम्बोधन गर्दै 72% क्रियाशील सदस्य आफूसँग भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, 15औं महाधिवेशन हुन्छ कहिले? अध्यावधिक सकिसकेपछि अध्यावधिकको समय कहिलेसम्म? मैले भक्तपुरको सबै कंग्रेसको क्रियाशील सदस्यताको नवीकरण गराएर 12,000 भन्दा बढी क्रियाशील सदस्यता प्राप्त भइसकेको छ। उहाँले अध्यावधिक गरेर कंग्रेसका तमाम क्रियाशील सदस्यलाई परिवार नियोजन जस्तै नियोजन गर्न खोजिएको पनि बताउनु भएको छ। उहाँले चेतावनी दिँदै भन्नुभयो, खबरदार, सानेपामा बस्ने।
साथीहरूलाई हामीसँग कम्तीमा पनि 70% भन्दा बढी क्रियाशील सदस्य छौँ। 70% क्रियाशील सदस्य आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको जरा हो। यही अभियानका साथ हामी सानेपा कब्जा गर्न जाँदैछौँ, उहाँले भन्नुभयो। भारतको Centre Motor Vehicle Rules Technical Standing समिटका अध्यक्ष डाक्टर बलराज भनोटले नेपालमा तीव्र रूपमा बढ्दै गएको विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएकाले अहिलेदेखि ब्याट्री व्यवस्थापनको स्पष्ट नीति बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार Nepal Automobiles Imports and Manufacturers Association नाइमाले आयोजना गरेको ब्याट्री रिसाइकल र इन्धनमा इथानोल मिश्रण संवाद कार्यक्रममा उहाँले पुराना ब्याट्रीहरू सङ्कलन र पुनः प्रयोगबारे कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। लिथियम ब्याट्रीको आयु सामान्यतः 8 देखि 10 वर्ष हुने भएकाले नेपालमा आगामी 4 देखि 5 वर्षपछि ठूलो मात्रामा ब्याट्री प्रतिस्थापनको अवस्था आउने उहाँ बताउनुहुन्छ। उहाँले नेपालका लागि अहिले पूर्व तयारी गर्ने उपयुक्त अवसर रहेको पनि बताउनुभयो। काठमाडौँको भृकुटी मण्डपमा जारी नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 2 दिनमा 55,000 जनाले अवलोकन गरेका छन्। मंगलबारदेखि सुरु भएको एक्सपो अवलोकनकर्ताको व्यापक सहभागिताले मेलास्थल भरिभराउ बनेको छ। मेलास्थल पुगेका अवलोकनकर्ताले आफूलाई मन परेका कार छानी छानी बुक गरिरहेको जनाइएको छ। महँगा र सस्ता कार तथा मोटरसाइकलमा अवलोकनकर्ताको समान रुचि देखिएको एक्सपोमा सहभागी कम्पनीको भनाइ छ। अवलोकनकर्ताहरूले खास गरी ब्याट्री क्षमता, motor range, after sales service लगायत विषयमा चासो राखेका छन्। कम्पनीले पनि ग्राहक आकर्षित गर्न विभिन्न सुविधा उपलब्ध गराएका छन्। उनीहरूले मूल्यमा छुट, 1 वर्षको बिमा, 1 वर्षको सवारी कर फ्री सर्भिसिङ, न्यून दरमा कर्जा जस्ता सुविधाहरू दिएका छन्। अटोमोबाइल व्यवसायी तथा नाइमाका संस्थापक आकाश गोल्छाले नेपालमा ब्याट्री व्यवस्थापनका लागि गरिने रिसाइकलिङको काम सवारी आयातकर्ताले मात्र गर्न नसक्ने बताउनु भएको छ। शुक्रबार Nepal Automobiles Imports and Manufacturers Association नाइमाले आयोजना गरेको ब्याट्री रिसाइकल र इन्धनमा इथानोल मिश्रण संवादमा भारतको उदाहरण दिँदै आयातकर्ताले मात्र गर्न नसक्ने र त्यसका लागि छुट्टै कम्पनी चाहिने बताउनु भएको छ। उहाँले इभीको मात्र नभई मोबाइल फोन, ल्यापटप लगायतका उपकरणहरूको ब्याट्री व्यवस्थापन जरुरी रहेको बताउनुभयो। साथै उहाँले ब्याट्री व्यवस्थापन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुनु नेपाल भारत खुला सीमामा पनि ब्याट्री व्यवस्थापनको चुनौती बनेको बताउनु भएको छ। नेपालमा इभीको मात्र होइन, मोबाइल फोन र ल्यापटप जस्ता उपकरणबाट प्रयोग हुने ब्याट्रीहरूको व्यवस्थापन अब ठूलो चुनौती बनेको छ। उहाँले भन्नुभयो, अहिले यस सम्बन्धी कुनै व्यवस्थित प्रणाली छैन, कानुन छैन, सरकारलाई समेत यसको यथार्थ अवस्थाबारे पूर्ण जानकारी नभएको उहाँले बताउनु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई शुक्रबार एक औपचारिक कार्यक्रमका बीच विदाई गरेको छ। आगामी प्रतियोगिताहरूको तयारी र एसिसी प्रिमियर कपमा सहभागिता जनाउन मलेसिया जानु अघि टोलीलाई शुभकामनासहित विदाई गरिएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमी कमजोरीलाई आत्मसात गर्दै आगामी दिनमा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पछिल्ला केही वैदेशिक भ्रमणहरू अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै विपक्षीको राम्रो खेल र आफ्ना केही प्राविधिक त्रुटिका कारण नतिजा आफ्नो पक्षमा आउन नसकेको स्पष्ट पारे। नेपाली टोली थप तयारीका लागि भारतको बेङ्गलोर प्रस्थान गर्दैछ। त्यहाँ 10 दिनसम्म चल्ने विशेष प्रशिक्षणले मलेसियाको कन्डिसनमा अभ्यस्त हुन मद्दत पुग्ने कप्तान लामिछानेको विश्वास छ। उनले टोलीमा अनुभवी र नयाँ पुस्ताका खेलाडीहरूको राम्रो सम्मिश्रण रहेको र सबै खेलाडीहरू उच्च मनोबलका साथ मैदान उत्रन तयार रहेको जानकारी दिएका छन्। नेपालले पहिलो पटक एसिया कप खेल्दाको अनुभव सम्झँदै उनले सोही सफलतालाई दोहोर्याउने उद्देश्यका साथ मलेसिया प्रस्थान गर्न लागेको बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको विदाई गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित विदाई कार्यक्रममा क्यानका सचिव पारस खड्काले टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। विदाई कार्यक्रममा सचिव खड्काले नेपाली क्रिकेटको संरचनामा महत्त्वपूर्ण परिवर्तन गरिएको जानकारी दिएका छन्। जसअनुसार राष्ट्रिय टोलीको एक दिवसीय फर्म्याटको कप्तानीको जिम्मेवारी सन्दीप लामिछानेलाई दिएको छ। यसअघि रोहित पौडेलले नेतृत्व गर्दै आउनु भएको थियो। सचिव खड्काले आधुनिक क्रिकेटको आवश्यकता, खेलाडीको कार्यभार र सन् 2027 तथा 2028का विश्वकप लक्ष्यहरूलाई मध्यनजर गर्दै दुईवटा फर्म्याटका लागि छुट्टा छुट्टै कप्तान नियुक्त गर्ने निर्णय लिएको प्रश्न पारेका छन्। नेपाली टोलीको आगामी तालिकाबारे जानकारी दिँदै सचिव खड्काले टोली शुक्रबार नै भारत प्रस्थान गर्न लागेको बताएका छन्। भारतमा विशेष तयारी गरेपछि टोली उतैबाट सिधै मलेसिया जाने कार्यक्रम तय भएको छ। मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कप नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनकि यो प्रतियोगिता एसिया कप छनौटको आधार स्तम्भ पनि रहेको छ। क्यानले अब केवल म्यानेजमेन्ट मात्र सीमित नभई क्रिकेटको डेभलपमेन्टमा केन्द्रित हुने योजना अगाडि सारेको सचिव खड्काले बताएका छन्। साथै क्रिकेट एक सामूहिक खेल भएको र यसमा कुनै पनि व्यक्तिको भन्दा पनि सिङ्गो राष्ट्रको जित महत्त्वपूर्ण हुने उनले उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नयाँ कप्तानको नेतृत्वसँग नेपाली क्रिकेटमा एक नयाँ युगको सुरुवात भएको प्रतिक्रिया दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाली टोलीको विदाई कार्यक्रममा बोल्दै प्रशिक्षक लले टोलीको भविष्यप्रति आफू उत्साहित रहेको र मलेसिया भ्रमणका लागि राम्रो तयारी भएको बताएका छन्। आगामी मलेसिया भ्रमणको चर्चा गर्दै प्रशिक्षक लले त्यहाँको पिच स्पिन मैत्री हुन सक्ने र नेपाली टोलीका युवा तथा अनुभवी खेलाडीहरूको उत्कृष्ट सन्तुलन रहेकाले त्यसको फाइदा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले कप्तान सन्दीप लामिछानेसँगको सहकार्यमा एक शक्तिशाली टोली मैदानमा उतार्ने लक्ष्य रहेको बताएका छन्।
नेदरल्यान्ड्स भ्रमणको समीक्षा गर्दै प्रशिक्षक लले त्यहाँको नतिजा अपेक्षा अनुसार नभए पनि त्यसबाट पाठ सिकेको बताएका छन्। उनले खेलमा टसको भूमिका र दबावका बीच सही निर्णय लिन नसक्दा हार बेहोर्नु परेको स्वीकार गरेका छन्। एक दिवसीय क्रिकेटको गाम्भीर्यताबारे चर्चा गर्दै प्रशिक्षक लले यसलाई धैर्यको खेलका रूपमा व्याख्या गरे। उनका अनुसार 50 ओभरको खेलमा टेस्ट क्रिकेटको जस्तो धैर्य र अन्तिम ओभरहरूमा टी20 जस्तो आक्रामकताको आवश्यकता पर्ने बताएका छन्। उनले खेलाडीहरूलाई मैदानमा इन्टेलिजेन्स र एग्रेसिभ भएर खेल्न सल्लाह समेत दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 7.37 अङ्कले घटेको छ। नेप्सेमा कारोबार हुने साताको अन्तिम दिन शुक्रबारको गिरावटपछि नेप्से सूचक 2643.83 अङ्कमा कायम भएको छ। बिहिबार नेप्से सूचक 8.81 अङ्कले बढेको थियो। शुक्रबार 101 कम्पनीको मूल्य बढेको छ भने 164 कम्पनीको घटेको छ। त्यस्तै 12 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबार रकममा भने सुधार आएको छ। बिहिबार 3 अर्ब 72 करोडको सेयर खरिद बिक्री भएकोमा शुक्रबार 4 अर्ब 27 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। इन्डोनेसियाले घाटामा रहेका र उत्पादकत्व न्यून भएका 750 भन्दा बढी सरकारी स्वामित्वका उद्यम बन्द गर्ने भएको छ। राष्ट्रपति प्रबोवो सुबियान्तोले शुक्रबार यसै वर्षको अन्त्यसम्ममा पुनर्गठन पूरा गर्ने घोषणा गर्दै जनताका लागि मूल्य सिर्जना गर्ने र उत्पादनशील उद्यम मात्र सञ्चालनमा राखिने बताएका छन्। संसदमा सम्बोधन गर्दै राष्ट्रपति सुबियान्तोले सरकारी स्वामित्वका धेरै उद्योगले नाफा देखाउने गरे पनि वास्तविक रूपमा घाटामा रहेको बताएका छन्। गत वर्ष सरकारी सम्पत्ति व्यवस्थापनका लागि दानन्तरा सार्वभौम सम्पत्ति कोष स्थानान्तरण गरेपछि सरकारले देशका सरकारी स्वामित्वका 1074वटा उद्यम रहेको पत्ता लगाएको जानकारी उनले दिएका थिए। पूर्वी जापानमा कीर्तिमानी वर्षाले वितण्ड मचाएको छ। चिवा प्रिफेक्चरमा परेको मुसलधारे वर्षाका कारण 8 जनाको मृत्यु भइसकेको छ। वर्षासँगै आएको बाढीले सडक तथा रेल लगायत यातायात अवरुद्ध हुँदा नारिता विमानस्थलमा हजारौं यात्रु अलपत्र परेका छन्। बाढीका कारण 20,000 भन्दा बढी घरमा क्षतिपूर्ति, 20,000 भन्दा बढी घरमा विद्युत आपूर्ति बन्द भएको छ। सप्ताहान्त हुँदै गर्दा आएको भीषण वर्षाले चिवा क्षेत्रमा जनजीवन ठूलो मात्रामा प्रभावित भएको छ। पछिल्लो 24 घण्टामा चिवाका केही स्थानमा 360 मिलिमिटर भन्दा बढी वर्षा भएको अधिकारीहरूले बताएका छन्। जापानको मौसम सम्बन्धी अधिकारीहरूका अनुसार चिवामा 24 घण्टामा 367 मिलिमिटर वर्षा भएको थियो। यो सन् 2013 को अक्टोबरमा कायम भएको 309 मिलिमिटरको अघिल्लो 24 घण्टे वर्षाको रेकर्ड भन्दा धेरै हो। चिवा प्रिफेक्चरका गभर्नर तोशिहितो कुमागाईले यो अवस्था अत्यन्तै असामान्य भएको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै आफूले विगतमा धेरै प्राकृतिक विपदको सामना गरे पनि यस्तो अवस्था कहिले अनुभव नगरेको बताएका छन्। भन्सार महसुल कम लगाइदिएका देशतिर सामान पठाएर त्यहाँबाट अमेरिकामा सामान छिराउन चीनलाई कैयौं देशले सघाएको आरोप अमेरिकाले लगाएको छ। अतिरिक्त भन्सार महसुल तिर्नबाट बच्न चीनलाई 40 भन्दा बढी देशले सहयोग गरेको व्हाइट हाउसले बिहिबार जारी गरेको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा क्यानाडा, भारत, मेक्सिको, जापान र दक्षिण कोरिया लगायत देशको नाम पनि जोडिएको छ। यी देशले चीनलाई 10 अर्ब डलर भन्दा बढी महसुल तिर्नबाट बचाएको बताइएको छ। यस्तो व्यवहारका कारण अमेरिकाले हजारौं रोजगारी र अरबौं राजस्व गुमाउनु परेको व्हाइट हाउसका व्यापार सल्लाहकार पिटर नाभारोले बताएका छन्। यस विषयमा बीबीसीले सोधेको प्रश्नको जवाफमा वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ताले व्यापार युद्धको कोही विजेता हुँदैन भनेका छन्। अमेरिकाले कर असुल्न अपनाइएका उपायहरू र चीनका कम्पनीहरूलाई निशाना बनाउन गरेको राज्य शक्तिको प्रयोगले चीनको विरोध गर्ने उनले बताएका छन्। कुनै पनि एक पक्षीय कार्य वा सम्झौताहरूले कैयौं जहाज फेरेर ल्याइएका सामान सम्बन्धी तेस्रो पक्षको हितलाई लक्षित वा हानि पुर्याउन नहुने उनको जिकिर रहेको थियो। अमेरिका इरान युद्ध सुरु भएको करिब आधा वर्ष पुग्न लाग्दा विश्वभर तेलको भण्डारण तीव्र रूपमा घटिरहेको छ। स्ट्रेट अफ होर्मुज हुँदै हुने जहाज आवत जावत लगभग ठप्प छ। यैबीच अमेरिका र इरानबीच यो महत्त्वपूर्ण समुद्री मार्गमाथि वास्तविक नियन्त्रण कसको छ भन्ने विवाद चर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक स्ट्रेट अफ होर्मुजमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्दै आएका छन्। साउदी अरब र इराक जस्ता देशबाट विश्व बजारमा तेल पुर्याउने यो मार्गमा अमेरिकी नौसेनाले नियन्त्रण कायम गरेको ट्रम्पको दावी छ। बुधबार उनले अमेरिकी नौसेनाले स्ट्रेट अफ होर्मुजमा रहेका समुद्री माइन समेत हटाइसकेको दावी समेत गरेका छन्। तर इरानले स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा खोल्न अमेरिकाले आफ्ना केही शर्त पूरा गर्नुपर्ने बताउँदै आएको छ। विज्ञहरूका अनुसार अहिलेको अवस्था ट्रम्पले दावी गरे जस्तो कुनै एक पक्षको पूर्ण नियन्त्रणमा छैन। अमेरिकाले इरानमाथि लगाएको समुद्री नाकाबन्दी अझै कायम छ। यस अन्तर्गत इरानी बन्दरगाहमा जाने वा त्यहाँबाट बाहिरिने जहाजलाई रोकिएको छ। यसले इरानको व्यापार र आमदानीमा ठूलो असर पारेको छ। यद्यपि फारसको खाडी हुँदै गैर इरानी गन्तव्यतर्फ जाने केही जहाज अझै सञ्चालनमा छन्, तर युद्ध अघि दैनिक करिब 120 जहाज स्ट्रेट अफ होर्मुज पार गर्ने गरेकोमा मंगलबार केवल 14वटा जहाजले यो मार्ग प्रयोग गरेका छन्।
युट्युब, एक्स, टिकटक जस्ता सामाजिक सञ्जाल कम्पनीले आफ्ना प्लेटफर्ममा पोस्ट हुने कन्टेन्ट मार्फत कमाई गर्ने विकल्पहरूमा कडाई गर्ने भएका छन्। यो साता मात्रै युट्युब र एक्सले मोनिटाइजेसनका नियम कडा पार्ने घोषणा गरेका छन्। स्पोटिफाई, टिकटक र मेटाले पनि क्रिएटरको आम्दानीलाई मौलिक र व्यावसायिक कन्टेन्टसँग जोड्दै लाने घोषणा गरेका छन्। युट्युबले सोमबार युट्युब पार्टनर प्रोग्राम सन् 2018 यताकै ठूलो परिवर्तनको घोषणा गर्यो। युट्युबले सबै देशमा प्रिमियर लाइट सदस्यता विस्तार गर्दैछ। यसमा कुल सब्सक्रिप्सनबाट हुने आम्दानीको 60% र प्रिमियरबाट 30% हिस्सा क्रिएटरले पाउने युट्युबले जनाएको छ। सन् 2027को फेब्रुअरीदेखि विज्ञापन र प्रिमियरबाट आम्दानी गर्न चाहने नयाँ क्रिएटरले 12 महिनामा 8000 घण्टा क्वालिफाइड वाच our वा 90 दिनमा 2 करोड क्वालिफाइड सर्ट भ्युज पूरा गर्नुपर्नेछ। यसअघि यस्तो सीमा क्रमशः 4000 घण्टा र 1 करोड भ्युज थियो। यो फेरबदलले सक्रिय क्रिएटरलाई पुरस्कृत गर्ने र सन् 2026को तुलनामा 2027का क्रिएटरलाई बढी रकम तिर्ने अपेक्षा गरिएको जनाएको छ। युट्युबले सर्ट्सबाट हुने आम्दानी सम्बन्धी नीतिमा पनि परिवर्तन गर्ने भएको छ। सर्ट्स विज्ञापन र सब्सक्रिप्सनबाट आम्दानी गर्न क्रिएटरले 90 दिनमा 1 करोड क्वालिफाइड सर्ट्स भ्युज पूरा गर्नुपर्ने भएको छ। युट्युबले सपिङ, ब्रान्ड डिल र ट्रेन्ड जस्ता जोडिएका अन्य आम्दानीका अवसरहरूमा पनि प्रोत्साहन थप्ने जनाएको छ। हामी क्रिएटरका लागि आम्दानीका अवसर विस्तार गर्दैछौँ, कम्पनीले भनेको छ। एक्सले पनि सेप्टेम्बर 7देखि क्रिएटर रेभेन्यू सेयरिङ कार्यक्रम अन्त्य गरेर सेप्टेम्बर 8देखि ओरिजिनल कन्टेन्ट रिवार्ड्स सुरु गर्ने भएको छ। क्रिएटरलाई प्रिमियम प्रयोगकर्ताबाट प्राप्त हुने क्वालिफाइड इम्प्रेसनका आधारमा रकम दिइनेछ। यसका लागि पछिल्लो 90 दिनमा कम्तीमा 5 लाख त्यस्ता इम्प्रेसन र 500 भेरिफाइड फलोवर भएको हुनुपर्नेछ। एक्सले भनेको छ, नयाँ कार्यक्रमले मौलिक उच्च गुणस्तरको सामग्रीलाई पुरस्कृत गर्ने र मौलिक सामग्री भन्नाले क्रिएटरको आफ्नै आवाज, दृष्टिकोण वा विज्ञता वा सृजनशीलतालाई झल्किने सामग्री बुझिनेछ। संयुक्त राज्य अमेरिकाले विदेशबाट आयात गरिने ड्रोन तथा यसका पाटपूर्जा र उपकरणहरूमा 10देखि 100%सम्म मूल्यमा आधारित भन्सार शुल्क लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार यस सम्बन्धी एक घोषणापत्रमा हस्ताक्षर गरेको व्हाइट हाउसले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब अमेरिका भित्रिने ड्रोन र तिनका सहायक कम्पनीहरूमा तोकिएको दरमा अतिरिक्त भन्सार शुल्क लाग्नेछ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बिहानै खाली पेटमा चिया खाँदा हुन सक्छ यस्ता समस्या, आजै बदल्नुहोस् आफ्नो बानी। प्राय मानिसहरूको बिहानै उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने बानी हुन्छ। चिया नखाई आफ्नो दिन नै सुरु नहुने उनीहरूको भनाइ छ। तर यो बानीले स्वास्थ्यमा के असर गर्न सक्छ? आजको सामग्रीमा हामी यसैबारे कुराकानी गर्छौँ। खाली पेटमा चिया पिउनु धेरै मानिसका लागि दैनिकी बानी हो, तर यसले केही मानिसहरूमा एसिडिटी, पेट जलन र असुविधा जस्ता समस्याहरू निम्त्याउन सक्छ। खाली पेटमा चिया पिउनाले पेटमा भारीपन, ग्यास वा असुविधा हुन सक्छ। चियामा पाइने क्याफिन र अन्य तत्त्वले पाचन प्रणालीलाई असर गर्न सक्छ। बिहान खाली पेटमा चिया पिउनाले केही मानिसहरूमा पेट जलन र एसिडिटी बढ्न सक्छ। पहिले नै ग्यास वा रिफ्लक्सबाट पीडित व्यक्तिहरूले विशेष गरी खाली पेटमा चिया पिउनबाट बच्नुपर्छ। चियामा क्याफिन हुन्छ, जसको मात्रा व्यक्ति र चियाको प्रकार अनुसार फरक फरक हुन्छ। यद्यपि खाली पेटमा धेरै क्याफिन सेवन गर्नाले केही मानिसहरूलाई नर्भस, बेचैन वा छिटो मुटुको धड्कन महसुस हुन सक्छ। त्यसैले डाक्टरसँग परामर्श लिएर मात्र चिया पिउनुहोस्। बिहान चिया पिएपछि बारम्बार पेट दुख्ने, छाती पोल्ने वा वाकवाकी लाग्ने र बान्ता हुने अनुभव हुन्छ भने यी लक्षणहरूलाई व्यवस्था नगर्नुहोला। तुरन्तै डाक्टरसँग परामर्श गर्नु र उनीहरूको सल्लाहमा आधारित उपयुक्त जीवनशैली परिवर्तन अपनाउन उपयुक्त हुन्छ। बिहान उठ्ने बित्तिकै शरीरलाई पानी चाहिन्छ। त्यसैले पानीको सट्टा चिया पिउनाले तपाईँको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न सक्छ। त्यसैले प्रशस्त पानी पिएर आफ्नो दिनको सुरुवात गर्नु उपयुक्त मानिन्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।